पछिल्लो 24 घण्टामा नेपालमा 1490 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको निधन। कोरोना भाइरस विरुद्धको भ्याक्सिन आयो, सबैभन्दा पहिले बेलायतले दियो अनुमति। पशुपतिमा राखियो दाउराबाट शव जलाउने मेसिन। सम्बन्ध सुध्रेसँगै नेपाल र भारतबीच द्विपक्षीय संयन्त्रका बैठकहरू भए सुरु। पूर्वएमाले एकातिर हुन्छ भन्ने नसोच्नुस् भन्दै केपी ओलीलाई माधव कुमार नेपालको चेतावनी। रेल सम्बन्धी अपराध गर्नेलाई कडा सजायको प्रस्ताव, 10 वर्ष कैद सजाय हुने। राजतन्त्रको पक्षमा कसले गर्दैछ देशभर श्रृङ्खलाबद्ध प्रदर्शन, यसबारे पुरै जानकारी। नेकपाको विवादले देशमा ठूलो खतरा निम्तियो भन्दै जनता समाजवादी पार्टीका नेताहरूको भनाई। इन्द्रेणीमा रमेश प्रसाई र कल्पना दाहालको दोस्रो पटक आम्ने सामने, रमेशको बिहे हुँदै। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रहरीको नियन्त्रणमा। नेपाली क्रिकेटर सन्दीप लामिछाने 10 दिन आइसोलेसनमा बसेपछि भए कोरोना संक्रमण मुक्त। आज पनि 500ले बढ्यो सुनको भाउ, प्रति तोला कतिमा कारोबार भइरहेको छ त, यसबारे पुरै जानकारी। कोरोना भ्याक्सिन विश्वभर पठाउन तयारी थाल्दै चीन, प्राथमिकतामा गरिब राष्ट्रहरू। तोरीको बोरा देखाएर दुर्गन्धित तेल बिक्री, प्रशासनले गोदाम नै भेट्टायो, यसबारे महत्वपूर्ण सूचना। सचिवालय बैठकमा गएनन् प्रधानमन्त्री केपी शर्मा ओली, सचिवालय बैठक 20 गते फेरि बस्ने। सामाजिक मर्यादामा टिकटक र सामाजिक सञ्जालमा आपत्तिजनक भिडियो अपलोड गरे कडा कारबाही गरिने। तपाईले पनि 2% ब्याज दरमा 50 लाखसम्म ऋण पाउने, ऋण कहाँ र कसरी लिने त, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर म आर्यन न्यौपाने उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 1490 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या भने 2,36,246 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 16,546 रहेको छ भने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1538 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा 1568 जना कोरोना संक्रमणबाट निको भएर पुनः स्वास्थ्य बनेको पनि मन्त्रालयले जनाएको छ। कोरोना मुक्त हुनेको संख्या 2,18,161 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा थप 8,300 जनाको PCR विधिबाट नमुना परीक्षण गरिएको छ। हालसम्म PCR परीक्षणको संख्या 17,54,630 पुगेको पनि मन्त्रालयले जानकारी दिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केही दिन यता देशका प्रमुख सहरहरूमा राजतन्त्रको पक्षमा प्रदर्शनहरू भइरहेका छन्। नेपालमा पछिल्लो समयमा दुई छिमेकी मुलुक भारत र चीनबाट उच्च स्तरमा भएका निरन्तर भ्रमण, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र बढ्दो द्वन्द्व र वर्तमान सरकारले सुशासन कायम राख्न नसकेको भनी तीव्र आलोचना भइरहेको सन्दर्भमा राजावादीहरूले प्रदर्शन अगाडि बढाएका छन्। राजतन्त्रवादी साना दलहरू र हिन्दू राष्ट्रको माग गरिरहेका विभिन्न संस्थाहरूले स्वतःस्फूर्त रूपमा यसखाले प्रदर्शन गरिरहेका छन्। त्यसबाहेक प्रदर्शनकै लागि केही स्थानीय समूहहरू समेत गठन भएका छन् भने दर्शकवृन्द, अहिले प्रदर्शन कसले गर्दैछन् त? यसको सिधा जवाब भन्ने हो भने राजतन्त्रको पक्षमा रहेका समाजका विभिन्न व्यक्ति र विगतमा राजतन्त्रको कार्यकालमा विभिन्न पदमा रहेर काम गरेका व्यक्तिहरूको पहलमा यस्ता प्रदर्शनहरू हुने गरेका छन्। आगामी 20 गते र त्यसपछि पनि विभिन्न समूहले काठमाडौँमा थप प्रदर्शन गर्ने तयारी गरेका छन्। 20 गतेको प्रदर्शनको पहल बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी लगायतले गर्दैछन्। अहिले भइरहेका प्रदर्शनमा युवाहरूमा सडकमा ल्याउने पहल भने वीर गोर्खाली नामक संस्थाले गरेको छ। दर्शकवृन्द, पब्लिक स्पिकरका रूपमा परिचित झापाली युवा रमेश प्रसाई र लोकगायिका कल्पना दाहाल अहिले व्यापक चर्चामा रहेका छन्। उनीहरूले इन्द्रेणीमा गाएको दोहोरीले तहल्का मात्रै पिटेन, बजारमा उनीहरूको निकटतालाई लिएर नाना थरी अनुमानहरू पनि लगाइए। तर सबै अनुमानलाई चिर्दै रमेश प्रसाईले अर्कै युवतीसँग बिहे गर्न लागेका छन्। हामीले यो खबर तपाईहरूलाई हिजोको रिपोर्टमा पनि दिएका थियौँ। धेरैले सोधिरहनु भएको थियो रमेश प्रसाईको बिहे कल्पना दाहालसँग हो कि अर्कै केटीसँग हो कि भनेर सोधिरहनु भएको थियो। तपाईहरूलाई यसबारेमा क्लियर गर्न चाहन्छु। समाजसेवामा संलग्न आफू जस्तै दृष्टिविहीन युवती नन्दा सिंहसँग उनले बिहे गर्न लागेको खबर हिजो मात्रै सार्वजनिक भएको थियो र हिजै रमेश र कल्पना बीच इन्द्रेणीमा भएको दोस्रो दोहोरी भिडन्त पनि सार्वजनिक भएको छ। लोकदोहोरी प्रेमी रमेश र कल्पनाका फ्यानहरूको लागि यो एउटा मज्जाको खुराक हो। यानि कि दर्शकवृन्द, रमेश प्रसाईको बिहे कल्पना दाहालसँग नभई आफू जस्तै दृष्टिविहीन युवती नन्दा सिंहसँग हुन लागेको हो। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोनाको खोप सम्बन्धी रहेको छ। चीनले विश्वभरका देशलाई आफूले निर्माण गरेको कोरोना भ्याक्सिन दिने बाचा गरेको छ। बाचा अनुसार चीनले भ्याक्सिन वितरणका लागि विमानस्थलमा कोरोना भ्याक्सिन राख्ने प्रबन्ध मिलाउन थालेको छ। CNN का अनुसार सेनेजेन अन्तर्राष्ट्रिय विमानस्थलको 3767 स्क्वायर फिटको एउटा वेयर हाउसमा कोरोना भ्याक्सिनहरू राख्ने प्रबन्ध मिलाइएको छ। त्यहाँ कोरोना भ्याक्सिनलाई चाहिने तापक्रम मिलाउने प्रविधिको जडान गरिएको छ। अब चीनका प्रभावकारी मानिएका खोपहरूले चाँडै अनुमति पाउने र ती खोपहरू आगामी महिनादेखि विश्वभरका देशमा कार्गो जेटमा लगिने जनाइएको छ। हाल चीनका 4 कम्पनीका 5 कोरोना भ्याक्सिन अन्तिम चरणको परीक्षणमा रहेका छन्। चाँडै नै त्यहाँको स्वास्थ्य नियामक संस्थाले अनुमति दिएपछि लाखौं डोज खोपहरू विश्वभरका देशमा वितरण गरिनेछ। चीनले पहिले नै आफ्नो प्राथमिकतामा गरिब र विकासोन्मुख राष्ट्रहरू भएको र सुरुवातमा त्यस्ता देशहरूलाई कोरोनाको खोप प्रदान गर्ने बताइरहेको छ। त्यसैगरी दर्शकवृन्द, अर्कोतिर बेलायतले फाइजर र बायोएनटेकले संयुक्त रूपमा निर्माण गरेको कोरोना विरुद्धको खोप प्रयोगमा अनुमति दिएको छ। द सनका अनुसार 95% प्रभावकारी साबित भएको दावी गरिएको ती कम्पनीको कोरोना खोप प्रयोगमा बेलायतले अनुमति दिएको छ। बेलायतको Medicines and Health Care Products Regulatory एजेन्सीले फाइजर र बायोएनटेकले खोप सुरक्षित भएको पनि बताएको छ। यो सँगै अमेरिकी कम्पनी फाइजर र बायोएनटेकले कोरोना खोपलाई पहिलो पटक अनुमति दिने देश बेलायत बनेको छ। बेलायतले फाइजरको 4 करोड डोज खोप मगाइसकेको छ भने 2 करोड मानिसहरूलाई यी खोपहरू 2-2 डोज दिइने बीबीसीले जनाएको छ। यानि कि दर्शकवृन्द, कोरोना भ्याक्सिन विश्वभर पठाउने तयारी चीनले थालेको छ भने बेलायतले फाइजरको कोरोना खोप प्रयोगमा अनुमति दिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक केही बेर बसेर सकिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी नभएपछि सचिवालय बैठक केही मिनट बसेर सकिएको हो। एकजना अध्यक्षले ओली बैठकमा नगएपछि कार्यकारी अध्यक्ष सहितको सचिवालय बैठक 20 गते फेरि बस्ने निर्णय लिएको हो। यससँगै आज बस्ने भनिएको स्थायी कमिटी बैठक पनि सरेको छ। ओली नगएपछि नेकपा सचिवालय बैठक केही बेर बसेर स्थगित भएको हो। आगामी 20 गते बस्ने गरी सचिवालय बैठक स्थगित भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। यसअघि नेकपाले स्थायी कमिटिको बैठक आज र केन्द्रीय कमिटिको बैठक मंसिर 25 गतेलाई बोलाएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाका अनुसार बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सचिवालयको अर्को बैठक 20 गते बिहान 11 बजे र स्थायी कमिटिको बैठक 21 गते बस्ने बताएका छन्। अस्तिको सचिवालय बैठकमा प्रधानमन्त्री ओली र प्रचण्डबीच चर्काचर्की भएको थियो। अध्यक्ष ओली हिजोको बैठकमा सहभागी नहुने पनि बताइएको थियो। यानि कि दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली सचिवालय बैठकमा गएका छैनन्। 20 गते फेरि सचिवालय बैठक बस्ने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच लिखित मौखिक जुहारी चलिरहेका बेलामा वरिष्ठ नेता माधव कुमार नेपाल लगभग मौन रहँदै आएका थिए। तर मंगलबार बालुवाटारमा बसेको सचिवालय बैठकमा नेता नेपालले अनौपचारिक रूपमै मौनता तोडेका हुन्। मंगलबारको बैठकमा वरिष्ठ नेता नेपाल केपी ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। उनले केपी ओलीकै कारण पार्टी ध्वस्त हुन लागेको बताए र अब पार्टी एकता कसैले तोड्न नसक्ने, तोड्न नदिने पनि उनले बताएका हुन्। पछिल्लो समय प्रचण्डको जुहारीका क्रममा प्रधानमन्त्री ओलीले पूर्व एमाले खेमाका नेताहरूलाई आलोचना नगर्ने र आफूतिर नजिक ल्याउने रणनीति अपनाउँदै आएका छन्। त्यसैगरी ओली गुटका सबै नेताहरू माधव नेपाल पक्षलाई फकाउनतर्फ पनि लागिरहेका छन्। यसरी ओली पक्षले सचिवालयदेखि स्थायी कमिटिसम्म पूर्व एमालेको बहुमत रहेको बताइरहेकै बेलामा मंगलबारको बैठकमा वरिष्ठ नेता नेपालले अब पूर्व एमालेहरू एकातिर हुन्छन् भन्ने नसोच्न ओलीलाई चेतावनी समेत दिएका छन्। यानि कि दर्शकवृन्द, पूर्व एमाले एकातिर हुन्छ भन्ने नसोच्नुहोस् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव कुमार नेपालले चेतावनी समेत दिएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा अब दाउराबाट शव जलाउन सक्ने मेसिन जडान गरिएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पशुपतिमा स्थापना गरिएको वातावरणमा मैत्री शवदाह गृहको अनावरण गरेका छन्। पशुपति क्षेत्रको विकास कोषले दाता परिचालन अन्तर्गत एभरेस्ट बैंक लिमिटेडले दाउराबाट शव जलाउने 9 आधुनिक वातावरण मैत्री शवदाह गृह मेसिन जडान गरेको हो। यसअघिको विद्युतीय शवदाह गृह पनि सञ्चालनमा छ। कोरोनापछि शवदाह गृहमा संक्रमित भई निधन भएका व्यक्तिको मात्र शव जलाउने गरिएको छ। हिन्दू परम्परा अनुसार शव दाउराबाटै जलाउने मान्यता राख्नेहरूले दाउराबाटै शव जलाउने गर्छन्। पशुपतिमा स्थापना गरिएको आधुनिक मेसिनको प्रयोगबाट शव जलाउँदा दाउराबाटै शव जलाउने हिन्दू संस्कार पनि जीवित रहने अपेक्षा कोषको छ। वातावरण मैत्री, काठको खपत कम हुने र एउटा शव जलाउन अधिकतम 1.5 घण्टा मात्र लाग्ने भएकाले यो मेसिन जडान गरिएको कार्यक्रममा जानकारी दिएको छ। यानि कि दर्शकवृन्द, पशुपतिमा दाउराबाट शव जलाउने मेसिन राखिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटकमा कानून विपरीत भिडियोहरू बनाई अपलोड नगर्न प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले आग्रह गरेको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा अशोभनीय, अमर्यादित, दुराचारयुक्त, यौनजन्य तथा अश्लील तस्बिर, सभ्य दृश्य सामग्री प्रसारण हुने गरेको छ। फरक क्षमता, महिला तथा बाल अधिकार लगायतका संवेदनशील विषयहरूको ख्याल नगरी महिला तथा बालबालिका सम्बन्धी प्रचलनमा रहेका भिडियोहरू सार्वजनिक भएकाले आपत्ति जनाएको हो। कतिपय सूचना निवेदन उप अनुसन्धान भई प्रचलित कानून बमोजिम कारबाही भएको र कतिपय सूचना निवेदनहरू अनुसन्धानको क्रममा रहेको छ भनेर बुधबार साइबर ब्युरोले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यानि कि दर्शकवृन्द, टिकटक वा अन्य सामाजिक सञ्जालहरूमा सामाजिक मर्यादा भुली आपत्तिजनक भिडियो अपलोड गरेको पाइएमा कडा कारबाही गरिने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, केही दिनदेखि ओह्रालो लागेको सुनचाँदीको मूल्य हिजोदेखि बढ्न थालेको छ। हिजो प्रति तोला 500 रुपियाँ बढेको सुनको मूल्य आज पनि प्रति तोला 500 रुपियाँ नै बढेको छ।
हिजो प्रति तोला 35 रुपैयाँमा बढेको चाँदीको मूल्य आज पनि प्रति तोला 30 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आजका लागि छापावाला सुनको मूल्य प्रति तोला 91,000 रुपैयाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य प्रति तोला 90,550 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 1,185 रुपैयाँ निर्धारण गरिएको छ। केही दिनदेखि अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्य ओह्रालो लागे पनि हिजोदेखि उकालो लागेकाले त्यसैको प्रभाव नेपाली बजारमा समेत परेको महासंघले जनाएको छ। गत साता नेपाली बजारमा भने सुनचाँदीको मूल्य 3,000 रुपैयाँले घटेको थियो। हिजो र आज भने 500-500 रुपैयाँले सुनचाँदीको मूल्य बढेको छ। यानि कि दर्शकवृन्द, आज पनि 500 रुपैयाँले सुनको भाव बढेको छ भने प्रति तोला 91,000 रुपैयाँमा पाइने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँमा प्रहरीले नियन्त्रणमा लिएको छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1, 10 र 11 जोड्ने पुल उद्घाटन गर्ने क्रममा प्रहरीले पौडेल सहितका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको हो। पौडेलले आफूलाई प्रहरीले हिरासतमा लिएको भनी फेसबुकमा लेखेका छन्। संघीय सरकारको बजेटमा बनेको उक्त पुल पौडेलले उद्घाटन गरेर जस लिन खोजेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका स्थानीय नेता कार्यकर्ताले विरोध जनाएका थिए। बुधबार पौडेलले पुल उद्घाटन गर्ने पूर्व निर्धारित कार्यक्रम भए पनि जिल्ला प्रशासन कार्यालयले कोरोना भाइरस महामारीका कारण धेरै मानिसहरू भेला हुनु उपयुक्त नहुने भन्दै पुल उद्घाटन स्थगित गर्न अनुरोध गरेको थियो र सो क्षेत्रमा निषेधाज्ञा घोषणा पनि गरिएको थियो। बुधबार पौडेल पुल उद्घाटन गर्न कांग्रेस कार्यकर्ताको ठूलो समूह सहित पुगेका थिए, तर प्रहरीले निषेधाज्ञा लगाइएको भन्दै पौडेललाई नियन्त्रणमा लिएको हो। निषेधित क्षेत्र तोड्न खोजेकाले पौडेललाई नियन्त्रणमा लिएको डीएसपी युवराज तिमिल सेनाले जानकारी दिएका छन्। यानि कि दर्शकवृन्द, कांग्रेसका नेता रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसपछि दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको धरपकडलाई लिएर प्रधानमन्त्रीलाई फोन गरेका थिए। त्यसपछि उनलाई प्रहरी नियन्त्रणमा 3 घण्टा राखी छाडिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईसँग नवीनतम ज्ञान, सिप र क्षमता छ तर पुँजी जुटाउन नसकेर परियोजना अगाडि बढाउन सक्नु भएको छैन भने अब तपाईँले सरकारले तोकेको वाणिज्य बैंकबाट 50 लाखसम्म कर्जा लिन सक्नुहुनेछ। यस्तो कर्जाको ब्याजदर मात्र 2% हुनेछ। मन्त्री परिषद बैठकले हालै नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। नव आविष्कारकर्ता, उद्यमी र व्यवसायीलाई नवप्रवर्तनकारी उद्यम तथा व्यवसाय सञ्चालनका लागि सुरुवाती पुँजी उपलब्ध गराउन चालु आर्थिक वर्ष 2077-78 को बजेटले उल्लेख गरे अनुसार नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि ल्याइएको हो। अर्थ मन्त्रालयका अनुसार कर्जा प्रवाह सम्बन्धी कार्यालयलाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षले तोकेको सदस्य संयोजक रहेको निर्देशक समिति रहने भएको छ। उद्योग, कृषि, ऊर्जा, स्वास्थ्य, पर्यटन, शिक्षा, सूचना प्रविधि लगायतका क्षेत्रमा आवश्यक लगानी योग्य पुँजी जुटाउन नसकेका लघु, घरेलु, साना तथा मझौला उद्यमी व्यवसायी वा आविष्कारकर्ताहरूलाई कर्जा प्रदान गरिने भएको छ। यानि कि दर्शकवृन्द, नवीनतम खोज गर्नेलाई 2% ब्याज दरमा 50 लाखसम्म ऋण पाइने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली क्रिकेटर खेलाडी सन्दीप लामिछाने कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। उनले आफू 10 दिन आइसोलेसनमा बसेपछि कोरोना संक्रमण मुक्त भएको आफ्नो फेसबुक मार्फत जानकारी दिएका छन्। उनले आफ्नो सुस्वास्थ्यका लागि कामना गर्ने सबैलाई धन्यवाद पनि दिएका छन्। उनले आफू मैदान फर्केर टिमको लागि राम्रो खेल्न आतुर रहेको पनि उल्लेख गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमको यही मङ्सिर 11 गतेदेखि त्रिवी क्रिकेट मैदानमा बन्द प्रशिक्षण सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानले मङ्सिर 9 गते गराएको PCR परीक्षणमा सन्दीप भने उपस्थित थिएनन्। कोरोना मुक्त भएसँगै अब सन्दीप पनि प्रशिक्षणमा समावेश हुने सम्भावना छ। डिसेम्बर 10 देखि अस्ट्रेलियामा सुरु हुने बिग बस लिग BBL खेल्न जानु अघि सन्दीपले एक साता जति राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा सहभागी हुन सक्ने यसअघि उनका व्यवस्थापक रमन शिवाकोटीले जनाएका छन्। यसअघि लगातार 2 सिजन मेलबर्न स्टारबाट BBL खेलेका सन्दीप यस सिजन नयाँ टिम होबार्ट हुरिकेन्सबाट खेल्दैछन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, रेलवे वा रेलको लिकमा रहेका क्लिप वा किलाकाटा चोर्नेलाई 10 वर्षसम्म कैद सजाय हुने गरी सरकारले कानूनको प्रस्ताव गरेको छ। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म चल्ने गरी तयार रेलवे लिकको ट्र्याक र स्लिपर जोड्ने क्लिप चोरी हुन थालेको समाचार आइरहेका बेलामा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले त्यस्ता कसुरदारलाई 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था रेलवे सम्बन्धी विधेयकमा राखेको हो। रेलवे सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको दफा 62 र दफा 63 मा रेलवे वा रेलमा कुनै पनि वस्तु फ्याँक्ने, रेलको लिकमा ढुङ्गा, काठ वा अरू कुनै पनि वस्तु राख्ने, रेलको लिक वा सो सम्बन्धी किलाकाटा, स्लिपर आदि झिक्ने, जोइन्टहरू कुकुलो पार्ने वा अरू कलपूर्जा चलाउने, हेरफेर गर्ने वा बन्द गर्न नहुने उल्लेख गरिएको छ। अन्यथा यस्तो काम गर्नेलाई प्रचलित कानून बमोजिम 7 वर्षसम्म कैद हुने र 1 लाख जरिवाना समेत हुने बताइएको छ। यही अभियोगमा रेलवेको सम्पत्ति चोरेको भनेर थप 3 वर्षसम्म कैद हुने व्यवस्था राख्ने विषयमा पनि विधायन समितिले सहमति जुटाएको हो। यानि कि दर्शकवृन्द, रेलवे सम्बन्धी अपराध गर्नेलाई कडा सजायको प्रस्ताव गरिनेछ भने यस्ता काम गर्नेहरूलाई 10 वर्षसम्म कैद सजाय हुन सक्नेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वसाधारणलाई झुक्काउने गरी तोरीको बोरा र मिल देखाएर अखाद्य मिसावट र दूषित तेल बिक्री गर्दै आएको यो कैलाश धारा तेल मिल अमलेखगञ्जको दृश्य हो।
हो। तपाईहरुले यो दृश्य स्क्रिनमा देखिरहनु भएको छ। सर्वसाधारणको गुनासोका आधारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण प्रादेशिक कार्यालय जनकपुर, उपभोक्ता हित संरक्षण मञ्च र स्थानीय प्रशासनको रोहबरमा मंगलबार तेल मिलमा अनुगमन गर्दा तोरीको तेल भनेर अखाद्य मिसावटयुक्त र दुर्गन्ध समेत भएको तेल बिक्री गरिएको भेटिएको हो। जिल्ला प्रशासन कार्यालय नवलपरासीले केही दिनअघि त्यही कम्पनीले 700 कार्टुन तेल नष्ट गरेको घटना सार्वजनिक भएपछि यो तेल उत्पादक कम्पनी खोज्दै जाँदा अमलेखगञ्जको झाडीभित्र सानो टहरोमा गोप्य रूपमा आयातित तेललाई मिसावट गरी प्याकिङ गरेको अवस्थामा भेटिएको हो। अनुगमनका क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले तेल नमुना संकलन गरी बिक्री वितरणमा रोक लगाएको छ भने तेल ट्याङ्कर र तेल उद्योगलाई पनि सिल गरिएको छ। दर्शकवृन्द, अहिले तोरीको तेलमा पनि मिसावट भइरहेको छ। तपाईहरुले तेल किन्दा सतर्क भएर किन्नुहोला, किनभने अहिले मिसावट भने धेरै बढिरहेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सम्बन्ध सामान्यकरणतर्फ उन्मुख भएसँगै नेपाल र भारतको बीचमा द्विपक्षीय संयन्त्रका बैठकहरू धमाधम बस्न थालेका छन्। कोभिड-19 र दुई देशबीचको बीचमा उत्पन्न सीमा विवादका कारण एक वर्षदेखि रोकिएका विभिन्न संयन्त्रका बैठकहरू तय भएका छन्। नेपाल र भारतको बीचमा विभिन्न विषय र क्षेत्रमा केन्द्रित रहेका दुई दर्जन भन्दा बढी संयन्त्रहरू रहेका छन् भने तर एक वर्षदेखि संयन्त्रका बैठकहरू ठप्प रहेका थिए। दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेतृत्व गर्ने संयुक्त आयोगको बैठक डिसेम्बरको दोस्रो साता नयाँ दिल्लीमा बस्ने तय भइसकेको छ। त्यसैगरी डिसेम्बर महिनामा नै व्यापार, पारवहन, रेलवे, वाटरवेज लगायतका विभिन्न संयन्त्रहरूको बैठकका लागि कुराकानी भइरहेको सरकारी अधिकारीहरूले बताएका छन् भने यो मात्र होइन, सुस्तार र कालापानी बाहेक अन्य क्षेत्रमा देखा परेका समस्या हल गर्ने बाउन्ड्री वर्किङ ग्रुपको पनि बैठक बस्ने तयारी भइरहेको छ। सो बैठक गर्न नेपालले अगस्त महिनामा नै प्रस्ताव गरे पनि भारत भने बैठकमा बस्न मानेको थिएन। अब भने भारतीय विदेश सचिवको बैठकपछि भारत वार्तामा बस्न तयार भएको छ। यानि कि दर्शकवृन्द, सम्बन्ध सुध्रेसँगै नेपाल र भारत द्विपक्षीय संयन्त्रका बैठकहरू सुचारू हुन थालेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाका नेताहरूले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवादका कारणले देशमा ठूलो खतरा निम्ताएको बताएका छन्। जसपाका केन्द्रीय कार्यकारिणी सदस्य केशव कुमार झा नेकपाको कारणले अहिले देशमा संस्थागत हुँदै गरेको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता खतरामा परेको बताउँछन्। राजनीतिमा हुने नहुने काम अहिले नेकपामा भइरहेको छ। राजनीतिमा यस्तो हुँदैन। उहाँहरू नेकपाका नेताहरूले जस्तो गतिविधि देखाइरहनु भएको छ त्यसले मान्छेलाई पार्टीप्रति वितृष्णा हुन थालेको छ भन्दै उनले भनेका छन्। व्यक्तिका गल्तीका कारण देशमा संकट निम्तिरहेको छ। अहिले नेकपाको आन्तरिक विवादको कारणले लोकतन्त्र नै खतरामा छ। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै खतरामा पर्ने सम्भावना छ। नेता झाले धर्मनिरपेक्षता हटाएर हिन्दू राज्य चाहिन्छ भन्दै सडकमा जनता आउने अवस्था नेकपाकै कारण सिर्जना भएको बताएका छन्। धर्मनिरपेक्षता हटाउने र हिन्दू राज्य नै चाहिन्छ भन्दै चारैतिर मान्छेहरू उर्लिन थालेका छन्। यसको सबै कारण भनेको नेकपा नै हो भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, नेकपाको विवादले देशमा ठूलो खतरा निम्तियो भन्दै जसपा यानि कि जनता समाजवादी पार्टीका नेताहरूले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।